तपाईहरूले जिताउनु भएका सुभाष नेम्वाङको असामयिक निधन भएर रिक्त भएको सुभाष नेम्वाङको यो ठाउँ हो। त्यसकारण हामीले सुभाष नेम्वाङकै सुयोग्य सुपुत्र, पढे लेखेका कर्मठ युवालाई यस ठाउँमा मैले हाम्रा विपक्षी नेताहरूलाई संसदमा सोध्ने गरेको छु। एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट होइन, चारपल्ट होइन, पाँच पाँचपल्ट प्रधानमन्त्री हुँदा एउटा काम के गर्नुभयो मित्र बताइदिनुहोस् न भन्दा जवाब छैन। हामीले एकपल्ट मौका पायौँ भने ज्येष्ठ नागरिक भत्ता बढाइदिइसक्छ। कानुन बनाउने ठाउँमा तपाईँ पठाउने अनि आफ्नै ल फर्म चलाएर बसेको, आफै कानुनको विद्यार्थी, कानुनको मास्टर्स गरेको त्यस्तो युवा, कर्मठ युवा, कानुन बुझेकोलाई नपठाएर अनि अरू अरू कुरा गरेर हिँडेका, आगराको कुरा गर्ने ठाउँमा गाग्राको कुरा गर्नेहरूलाई पठाएर केही काम लाग्छ त्यहाँ? म सबैलाई भन्न चाहन्छु, हाम्रो पार्टीको तर्फबाट, हाम्रो उम्मेद्वारको तर्फबाट, हामीलाई सहयोग गर्ने साथीहरूको तर्फबाट मतदाताहरूको मताधिकारको रक्षा गर्ने काम हुनेछ। कतै कुनै प्रकारको हिंसा जस्ता कुराहरू, बेथितिका कुराहरू हामीबाट हुँदैन। मेरो निवासमै पनि पुगेर यहाँका साथीहरूले भनिसक्नु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ शाखा कार्यालय राखेर, यहाँ मालपोत बुझाउने कार्यालयहरू राखेर, इलाका कार्यालयहरू राखेर यी सुविधाहरू उपलब्ध गराइनेछ। तपाईँहरूलाई म ढुक्क रहन आग्रह गर्न चाहन्छु। सुभाष नेम्वाङले यस देशका लागि पुर्याएको योगदान, संविधान बनाउने कुरा, लोकतन्त्रलाई अगाडि बढाउने कुरा, लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्ने कुरामा सुभाष नेम्वाङले पुर्याउनु भएको योगदान नबिर्सौँ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। अहिले पहिचानका जात जातिका कुरा गर्ने साथीहरूलाई म भन्न चाहन्छु, कुन पार्टीले एउटा जनजातिको छोरालाई कुन पार्टीले सभामुख बनायो, कसले कानुन मन्त्री बनायो, कसले संविधान सभाको अध्यक्ष बनायो? 9.5 वर्षसम्म सुभाषजी संविधान सभाको अध्यक्ष, संसदको सभामुख भइरहनुभयो। नेकपा एमाले बनाएको होइन र एमाले हो त्यो गर्ने। नेकपा एमाले अघि सारेका उम्मेद्वार स्वाङ नेम्वाङलाई समर्थन गर्ने नेकपा माओवादीको केन्द्रको जुन निर्णय भयो त्यसका लागि पहल गर्ने, अगुवाई गर्ने, नेतृत्व गर्ने, निर्देशन गर्ने पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्रीजीलाई म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी त्यस पार्टीका नेता कार्यकर्ता साथीहरूलाई र यस ठाउँमा स्वाङलाई जिताउन खटिरहनुभएका नेकपा माओवादी केन्द्रका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिचान विरोधी कोही होइन। मैले भनेको छु, एमाले जति दलित भन्ने हो भने एमाले जति माथि कोही कसैले उठाएको छैन होला। त्यसै गरेर मुस्लिम समुदाय भन्ने हो भने एमाले जति माथि उठाएको छैन होला। जनजाति भन्ने हो भने एमाले जति अरूले उठाएको छैन होला। तर जातीय आधारमा होइन, बिना भेदभाव, योग्यता, क्षमता, सक्रियता, निष्ठा, त्यसलाई मूल्याङ्कन गरेर हामीले सुभाष नेम्वाङलाई ऊ जनजाति विरोधी बाहुन भएको हुनाले प्रवेश निषेध भन्ने पनि टाँगे। अब जति बेला जे लहर चले त्यही भन्ने त होइन त राजनीति। राजनीतिमा सही कुरा भन्न पर्दछ। सुभाष नेम्वाङ सुभाष नेम्वाङ नै हो। ज्ञान, विज्ञान, विद्वता, अध्ययन क्षमताले महापण्डित, दार्शनिक, पण्डित मात्रै होइन, महापण्डित हो सुभाष नेम्वाङ। पढाइको हिसाबले, ज्ञान क्षमताको हिसाबले। मेरो उमेरसँग केही छैन, काम गर्न सक्छ कि सक्दैन, भिजन छ कि छैन, देश बनाउने क्षमता छ कि छैन, भिजन छ कि छैन भन्ने हो। उमेर थोरै भएकाले चाहिँ के के न गरिहाल्छ, उमेर अलिक धेरै भएकाले केही गर्न सक्दैन, अथवा धेरै भएकाले चाहिँ के के न गर्छ, थोरै भएकाले गर्न सक्दैन होइन। गर्न चाहनेले गर्न सक्छ। नेकपा एमाले जस्तो पार्टी त अरू पनि छन् नि। नेकपा एमाले सँगसँगै नेपाली कङ्ग्रेस पनि छ नि त यो देशमा। तर नेपाली कङ्ग्रेसले केही राम्रो काम गरेको फेरि यहाँ चुनावका लागि हो भने जस्तो हुन्छ, धेरै नभनौँ। राम्रो काम गरेको भन्ने कहिल्यै कहीँ केही कसैले सुनेको भए ठेकदारको तपाईँहरूलाई थाहा होला। किन बाटो बन्दैन, किन तयार हुँदैन, ठेक्का लागिसक्यो, सबै कुरा भइसकेपछि को ठेकदार, कसले ठेक्का लिन्छ र बाटो बनाउँदैन? ठेक्का लिएर जिम्मा लिएर एउटा बाटो बनाउन नसक्नेले देश बनाउँछु, क्षेत्रै बनाउँछु भनेर फेरि गफ गर्ने जनताका बिचमा। अहिले त ब्रेक थ्रु मात्रै भएको छ, त्यो सहायक टनेल पनि राम्ररी बनिसकेपछि र त्यो चलिसकेपछि, त्यसमा पिच गरिसकेपछि 3 मिनटको बाटो हुन्छ। 1 घन्टाको पहाडका घुम्तीहरू घुम्दा घुम्दा जाने। मैले हाम्रा विपक्षी नेताहरूलाई संसदमा सोध्ने गरेको छु, एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट होइन, चारपल्ट होइन, पाँच पाँचपल्ट प्रधानमन्त्री हुँदा एउटा काम के गर्नुभयो मित्र बताइदिनुहोस् न भन्दा जवाब छैन। हामीले एकपल्ट मौका पायौँ भने ज्येष्ठ नागरिक भत्ता बढाइदिइसक्छौँ। गर्भावस्थादेखि जीवनभरिका लागि जीवन वृत्तिमा आधारित सुविधाहरू के कसरी दिनुपर्छ ती कामहरू गरिसक्छौँ। यस देशका हाम्रा छोरीहरू 5 दिन विद्यालय जान सक्दैनथे, मैले धेरै ठाउँमा भनेको छु। 5 दिन छोरीहरू विद्यालय जान सक्दैनथे महिनावारीको कारण। हामीले सेनिटरी प्याडको व्यवस्था गरेपछि महिनाभरि जान सक्ने भए अनि पढाइमा पछाडि परेनन्, अगाडि बढे। हामीले बालबालिकाहरूलाई समयमा, अस्ति मैले देखेको थिएँ समयमा स्कुलमा किताब पुग्यो, अहिले मात्र होइन, अहिले त पुग्नै भयो। हामी छौँ सरकारमा, किन पुग्दैन समयमा? पुग्छ नि। तर यो अहिले मात्रै होइन, योभन्दा अगाडिदेखि म प्रधानमन्त्री हुने बित्तिकै मैले बालबालिकाहरूलाई समयमा स्कुलमा पुर्याउने, खाजाको व्यवस्था गर्ने, गरिबका छोराछोरीहरूलाई आवश्यक ठाउँहरूमा ती कामहरू गरिए। एकल महिलाहरूका लागि, ज्येष्ठ नागरिकहरूका लागि ती काम गरिए। सडकबाट बालबालिका, अभिभावक नभएका बालबालिकाहरूलाई सरकार नै अभिभावक छ, उनीहरूलाई पढाइन्छ भनेर भनिए। अनि सडकमा अलपत्र परेका मानिसहरूलाई व्यवस्था गर्ने काम गरियो। यस देशमा अब कम्युनिस्ट सरकार छ, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, सरकार जनताको सरकार छ भनेर मैले उद्घोष गरेको थिएँ। यो देशको अब कुनै पनि ठाउँ दुर्गम रहँदैन भनेर हरेक ठाउँलाई सुगम बनाउन बाटा घाटा, हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म एउटा बाटो 24 सालमा दुनियाँभरिका देशहरूसँग सहयोग मागेर एउटा बाटो बनेको थियो जम्मा जम्मी पूर्व पश्चिम राजमार्ग, त्यसबाहेक केही थिएन। नेकपा एमालेको सरकार बनेपछि हुलाकी राजमार्ग हामीले 2-3 वर्षभित्र लगभग त्यसलाई टुङ्ग्याएका छौँ। केही केही वन क्षेत्र र केहीले रोकेको छ, केही ठाउँमा ठेकदारहरूले बदमासी गरेर रोकिएको छ, ढिलो भएको छ। त्यसै गरेर मदन भण्डारी राजमार्ग, अनेक पुलहरू, हजारौं पुलहरू हाम्रै समयमा हामीले तयार गर्यौँ। तुइनहरू विस्थापन भए, लट्ठा समातेर झुन्डिएर डरलाग्दा खोलाहरू तर्नु पर्ने, कति तुइनबाट झरेर मर्ने, कसैका औँला काटिने, यस्ता खालका कोही घाइते हुने, कति बालबालिकाको मृत्यु हुने, कति आमा बाबुको मृत्यु भएर बालबालिका टुरा हुने, कति बुढाबुढीहरू बेसहारा हुने, यस स्थितिको अन्त्य गरियो। यस्ता कति काम भए, कति काम भए भन्नै पर्दैन। अहिले पहिचानका जात जातिका कुरा गर्ने साथीहरूलाई म भन्न चाहन्छु, कुन पार्टीले एउटा जनजातिको छोरालाई कुन पार्टीले सभामुख बनायो, कसले कानुन मन्त्री बनायो, कसले संविधान सभाको अध्यक्ष बनायो? 9.5 वर्षसम्म सुभाषजी संविधान सभाको अध्यक्ष, संसदको सभामुख भइरहनुभयो।
नेकपा एमाले बनाएको होइन र एमाले हो त्यो गर्ने। अघि राजा राजेन्द्रले भन्नुभयो, महिला रक्षा मन्त्री पहिलोपल्ट कसले बनायो? नेपालको सेना चलाउने महिला रक्षा मन्त्री कसले बनायो? त्यो हिम्मत नेकपा एमालेसँग छ। रामप्रीत पासवान एउटा दलितलाई राष्ट्रिय सभाको उपाध्यक्ष कसले बनायो? यस्ता कति हो कति उदाहरणहरू छन्। नेकपा एमाले समानताका कुरा गर्छ, सबैलाई समान अवसर, अधिकार सबैलाई, अवसर सबैलाई भन्ने कुरा मान्दछ। सबैको विकास, सबैको उत्थान त्यो हुनुपर्दछ भनेर मान्छ। जो भेट्टायो त्यसको कानमा त्यसै अनुसारका कुरा गर्ने, दलित भेट्टाए दलित अनुसारका कुरा गरेर भड्काइदिने, जनजाति भेट्टाए जनजातिका कुरा गर्ने, राई र लिम्बू देख्यो भने तिनीहरूका बीचमा राई र लिम्बू फरक हो त्यो लगाइदिने, लिम्बूमा पनि तिम्रो र उसको थर मिल्दैन भनेर लगाइदिने, अर्को र अर्को मधेसी र पहाडे लगाइदिने, हिन्दू र मुस्लिम लगाइदिने, छेत्री बाहुन भनेर लगाइदिने, छेत्री र बाहुन अलग अलग भिडाइदिने, यो खालका तरिकाहरू नेकपा एमाले गर्दैन। नेपाललाई सबै जात जाति भाषा भाषीहरूको सुन्दर फुलबारी हो, सबैको भाषाको, जातिको, संस्कृतिको रक्षा हुनुपर्दछ, सबैका आस्था विश्वासहरूको रक्षा हुनुपर्दछ, तिनको विकास हुनुपर्दछ, सबैका छोराछोरीले राम्रो शिक्षा पाउनु पर्दछ, कसैमा पनि गरिबी रहनु हुँदैन। त्यसै कारण हामीले भनेका छौँ, आजको प्रमुख समस्या भनेको गरिबी निवारणको हो र केही वर्षभित्र हामी गरिबी निवारण गर्छौँ। केही वर्ष मात्रै अगाडिको कुरा भन्छु म, नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा, मेरो नेतृत्वमा सरकार हुँदा निरपेक्ष गरिबीको रेखा मुनिबाट 9 लाख मानिसलाई माथि उठाइएको थियो। 9 लाख मान्छे गरिबीबाट मुक्त भएका थिए। 3% मान्छे गरिबीबाट मुक्त भएका थिए। अहिले मैले छोडेपछि यो समीकरण बन्नुभन्दा अगाडि मैले छोड्ने बित्तिकै 3% भन्दा बढी गरिबी फेरि बढ्यो, फेरि पुरानै ठाउँमा पुग्यो, फेरि गरिबी बढ्यो। बाटाघाटा मात्रै होइन, 8.5 लाख भन्दा बढी घर भुइँचालोले भत्काएका घर हामीले बनाएर पीडितहरूलाई हस्तान्तरण गर्यौँ। मठ मन्दिर आदि इत्यादि बाटाघाटा ठुला राजमार्गको मात्रै कुरा होइन, नदी किनारबाट बाटाहरू निर्माण गर्ने काम, ती कामहरू गर्यौँ। इलामको यो क्षेत्र, पहिले इलामको यस क्षेत्रमा यो अत्यन्त दुर्गम त्यस्तो क्षेत्र थियो। हामी सरकारमा आएपछि कमसेकम अहिले सुभाष नेमाङजी र मैले नै हो दमक चिसापानीबाट त्यो राजमार्गको शिलान्यास गरेको। अहिले त्यो तयारी हुन लागेको छ ठेकदारको कमजोरीले गर्दा। यही मदन भण्डारी राजमार्गको यो खण्ड ठेकदारको तपाईँहरूलाई थाहा होला, किन बाटो बन्दैन, किन तयार हुँदैन, ठेक्का लागिसक्यो, सबै कुरा भइसकेपछि को ठेकदार, कसले ठेक्का लिन्छ र बाटो बनाउँदैन? ठेक्का लिएर जिम्मा लिएर एउटा बाटो बनाउन नसक्नेले देश बनाउँछु क्षेत्रै बनाउँछु भनेर फेरि गफ गर्ने जनताका बिचमा। म कसैप्रति केही भन्न चाहन्न, तर ठेक्का लिएर पैसा लिएर बाटो बनाउन सक्दैन भने देशै बनाउँछु भनेर कसरी भन्ने? नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, यहाँ तपाईँहरूले हाइवेबाट यहाँसम्म आउने 3-4वटा बाटो छ। यता दमकतिरको बाटो त ठिक भइसकेको छ, पुल पनि ठिक छ, बाटो पनि ठिक छ। दमकतिरबाट सिमलेतिरबाट आउने बाटो ठिक छ। चाँदोमा पुल छ, यताबाट पुल छ, रतुवामा पुल छ, यहाँहरूलाई थाहा छ। यता झिलझिलेबाट आउने, यता केर्खाबाट आउने यी बाटाहरू, यी 3-4वटा बाटाहरूको तपाईँहरूको माग छ। यो ठुलो कुरो।